नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु तपाईहरुकै साथी सविता आचार्य। माता सविता आचार्यको युट्युब च्यानल हेरेर साथ दिनुभएका आदरणीय दर्शकहरूलाई सम्पूर्णले हेरेर साथ दिनुहोला र सेयर कपी लिङ्क पनि गर्नुहोला। माता सविता आचार्यको भिडियोमा विभिन्न खालका कुराहरू, राम्रा नराम्रा, जायज अजायज सबै कुराहरू तपाईलाई काम लाग्ने चिजहरू लिएर आउने गर्छु। म केही दिन यता बिरामी नै थिएँ, रेस्ट गर्दै थिएँ, धेरै मान्छेसँग बोलेको थिएन र घाम पनि आवश्यक छ भन्ने कुरा अनि डाक्टरहरूबाट सल्लाह भयो। अरू धेरै कुराहरू अझै उपचार त गरेर सकिँदैन। आफूलाई रोग लाग्नुभन्दा अगाडि पहिलो नम्बरमा हामीले धेरैभन्दा धेरै पानीहरू पिउँ, आराम गरौँ, 5-6 लिटर पानी खाउँ होइन, जति सक्दो पानीले रहेछ धेरै मान्छेलाई रोगबाट रोग ननिम्ताउने, पानी खायो भने रोग कुनै पनि रोग नलाग्ने, कम नै हुन्छ। पानी मात्रै होइन, खानामा पनि ध्यान दिनु होला। र आज चाहिँ सिन्दुर पोते चुराको कुरा गर्दै गर्दा अस्ति पत्रकारहरूसँग थोडा थोडा त सुनियो, अलि डिटेल्समा भिडियो बनाइदिनुहोस् न भन्नुभएको थियो। र विवाह भएका दिदीबहिनीहरूले सिन्दुर र पोते चुरा लगाउनुहुन्छ, त्यो अनिवार्य नै हुन्छ हाम्रो वैदिक सनातनी हाम्रो धर्मभित्र। अब विभिन्न जात जाति विभिन्न धर्ममा त के छ थाहा छैन, हिन्दू सनातन हिन्दू धर्मभित्र लगाउनेले लगाउनुहुन्छ, नलगाउनेले नलगाउनु होला, मतलबको कुरा भएन। तर पोते सिन्दुर चुरा चाहिँ एकदमै इम्पोर्टेन्स हो। जस्तै अब सिन्दुर लगाउँदा विवाह भएका दिदीहरू बहिनीहरू भेट भए तिजमा भेट हुँदैछ, तर सिन्दुर रोइन रहेछ, ब्यागमा बिर्सिनु भयो भने दिदीको सिन्दुर अथवा बहिनीको सिन्दुर दिदीले, दिदीको सिन्दुर बहिनीले नलाउनु होला, त्यो हुँदैन। सिन्दुर लाउँदाखेरि तपाईँले जहिले पनि उत्तर र पूर्व फर्केर पोजिटिभ भाइब्स आओस् भनी भगवानको नाम लिएर सम्झेर सिन्दुर लगाउन सक्नुहुन्छ। तपाईँको लाइफमा खुसी, एकदमै सुखी जीवन हुँदै जान्छ। अब तपाईँले काइँयो अर्काको विशेष अर्काको काइँयोले पनि कपाल कोर्नु हुँदैन। काइँयो आफ्नै, नङ काट्ने आफै होइन, अब अर्काले लगाएको पालिस पनि आफूले लगाउनु हुँदैन, अरूले युज गरेको भरिसक नगरेकै राम्रो। अब बार्नसम्म बार्दिनुहोस्, नङ काट्ने एउटाको रोग छ अर्कोतिर रोग सर्ला भन्ने अर्को डर, त्यो पनि तपाईँले आफैले बुझ्नुपर्छ। अब तपाईँले अर्काको काइँयो युज गर्नु भने त्यो जति नराम्रो अरू केही हुँदैन। अर्काको रुमाल गिफ्ट लिनु हुँदैन, त्योसँग सम्बन्धै कटअफ हुनेछ। अरूले लगाएको लुगा लगाउनु हुँदैन, जतिसुकै मिल्ने भए पनि। तपाईँको साथी एकदमै गरिब छ, तपाईँ अलिक हुने खाने हुनुहुन्छ, तपाईँले उसको लुगा लाउनु भयो अभर पऱ्यो भने ऊ जस्तै गरिब हुँदै जान्छ, भाग्य एकदम कमजोर हुँदै जान्छ। जुन हाई लेभलमा गएको जीवन तपाईँको नर्कको जस्तो जीवन हुन्छ, त्यो छ। चप्पल विशेष चप्पल जुत्ता अरूको लाउनु हुँदैन। चप्पल र जुत्ता एक त खुट्टा गनाउने रोग अर्को सर्ने भयो, अर्को जुत्ता लाउन थाल्नुभयो भने त्यसकै जस्तो जीवन हुन्छ, कहानी राम्रो हुँदैन। कहिलेकाहीँ अभर परेर लगाइने गरिन्छ, तर वास्तवमै त्यो राम्रो होइन। त्यो कुरालाई पनि ख्याल गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र कतिपय दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू मैले धेरैजसो देखेको छु, अरूकै युज गरौँ साबुनहरू, यो आफ्नो जिउमा लगाएको साबुनहरू छ भने पनि त्यो युज नगर्नु, त्यसले पनि तपाईँलाई भएको एलर्जी छाला सम्बन्धीका रोगहरू ल्याइदिन्छ। अब चिनी नखाने कुरा त मैले अगाडि नै भिडियोमा आइसकेको छ। चिनी बन्नको लागि हड्डीको धुलो प्रयोग नभई बन्दो रहेनछ भनेर धार्मिक विज्ञ व्यक्तित्वहरू गएर प्रत्यक्ष नजर गरेरै आउनुभएका कुरा बाहिरिएको पनि छ। हामीले पटक पटक भनि नै रहेका छौँ। शुद्धता त केही नै छैन, तर पनि हामीले विचार गर्नुपर्ने चाहिँ धेरै नै कुरा छ। हामी हाम्रो धर्म संस्कार संस्कृतिमा रहेर हामीलाई लामो आयु होस्, हाम्रो जीवन राम्रो होस्, प्रगति होस्, उन्नति होस्, सफल होस् भन्नको लागि तपाईँले आफ्नो श्रीमानले दिएको सिन्दुर बाङ्गो पनि होइन, सिधा लाइनमा पल्लो छेउसम्म लाउनु पर्यो। त्यसपछि नदेखिने गरेर छोपेर हुँदैन। नदेखिनु छोप्नु भनेको तपाईँको जिउँदै तपाईँको पतिको हत्या गर्नु सरह हो। तपाईँको सिन्दुर देखिँदैन लाउनु त भएको छ, तर देखाउनुहुन्न भने अरूको नजर तपाईँमाथि लाग्न सक्छ र तपाईँको मन मस्तिष्कले पनि ऊप्रति एट्र्याक्सन बढ्न थाल्छ र तपाईँको श्रीमानलाई बिस्तारै डरलाग्दो रोग लागेर तपाईँको श्रीमानको डेथ हुन्छ, तपाईँ विधवा बन्नुपर्छ र तपाईँका दुईवटा विवाह पनि हुनेछन्।
सिन्दुर थोरै लगाउनु हुँदैन, कहिल्यै आधी लगाउनु हुँदैन, पुरा लामो लगाइदिने अनि पुरै देखाउने, फरक पर्दैन। अब अहिले सिन्दुर पनि ओरिजिनल छैन, भएसम्म लगाइदिनुहोस् होइन, अब भेटिएकोसम्म ट्राई गर्नुहोस्। तर जो दिदीबहिनीहरू सिन्दुर लगाउँदैनन् उनीहरूले आफ्नो घर परिवारलाई पनि राम्रोसँग टाइम दिँदैनन्, उनीहरूको व्यवहार त्यस्तै हुन्छ, खाना मिठो हुँदैन, ध्यान अरूतिरै हुन्छ। यस्ता दिदीबहिनीहरूले घरबार विहीन बनाउँदै हुनुहुन्छ। त्यसैले गर्दा घरबार विहीन नहोस् भन्नको लागि बिहे भएका वैदिक सनातनीहरू हाम्रो धर्ममा रहेकाहरूले यो चिजलाई बारिदिनु हुन विनम्र अनुरोध गर्छु। अब मुस्लिम क्रिस्चियन उहाँहरूको धर्मअनुसार मेरा भक्तहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो धर्मअनुसार उहाँहरूले फलो गर्नुभएको होला। उहाँहरू चर्च जानुहुन्छ, भक्तिमा लाग्नुहुन्छ, मस्जिद जानुहुन्छ, भक्तिमा लाग्नुहुन्छ। हाम्रो जस्तो विकृति भएर मातेर जाँड रक्सी खाएर उफ्रिएको काहीँ पनि देखिँदैन। अब अनि हामी किन अरूलाई जान्ने भएर गाली गर्ने, किन जान्ने बाठो भएर सुनाउनु पर्यो। त्यस कारणले गर्दाखेरि यो कुरालाई पनि फलो गरिदिनु होला, मेरो अनुरोध पनि छ। र कतिपय माता सविता आचार्यको युट्युब च्यानल अनि भिडियो हेर्नुभएको छ, कतिपयलाई थाहा पनि छ। यो भिडियोमा प्रायःजसो देशका कुराहरू, विशेष कुराहरू आउँछन्, तर सबै कुरा आउँछन्। देशका कुरा त छँदैछन्, खास कुरा विशेष कुरा पनि आउँछन्। मनमा शान्त हुनको लागि, मनलाई पवित्र बनाउनको लागि हामीले ध्यान गर्छौँ, त्याग तपस्या धेरै कुराहरू छ। तपाईँले सिन्दुर मात्रै लगाइदिनु भयो, पोते लगाउनु भयो भने तपाईँलाई ध्यान गरेभन्दा परतिरको शक्ति मिल्छ, ऊर्जा आउँछ, तपाईँको शरीरमा चमक दिन्छ, तपाईँले ज्यान तपाईँको अनुहारमा एकदमै राम्रो हुँदै जान्छ, फ्रेस हुन्छ, तपाईँलाई कुनै रोग लाग्दैन, कसैको आँखा लाग्दैन। तपाईँले सिन्दुर मात्रै लगाएर हेर्नुहोस् न। आजभोलि देश विदेशमा लगेर छोरीहरूले आमाहरू पनि बिगारेको केस थाहा पाएँ मैले। आमाहरू यहाँ हुन्जेली सिन्दुर लाउनुहुन्थ्यो, उता गएपछि सिन्दुर छोड्नु भएछ, पोते पनि छैन। आन्टी हजुर पनि अस्ट्रेलिया लागेछ भनी हाँस्नुभयो। हेर्नुहोस्, नङ यति लामा छन्, लामा नङ पाल्दा झगडा हुन्छ, कलह हुन्छ, विवादहरू आइलाग्छन् र नङले घोच्यो भने नराम्ररी नङले चिथोर्छ, झगडा पऱ्यो भने यसो गर्न जानुभयो हात चलायो भने चिथोर्छ, नङ्ग्राउँछ। नङ पाल्ने, अझ नङ भएनन् भनेर बनाउने पनि चलन छ। नङ मात्रै बनाउन $500-600 सक्छन्, यसो पालिस लाउन 200-300 खर्च हुन्छ, मेहेन्दी सेहेन्दी लाउन 300-400। त्यस्तै फोगटिया खर्च नगर्नुहोस् कृपया। फ्रिजमा उसमा राख, फ्रिज पैसालाई फ्रिज बनाएर राख्नुहोस्, खर्च नगर्नुहोस्। जसरी तपाईँ फ्रिजमा सब्जी राख्नुहुन्छ ओकलेर भनौँ, एकदम यति यति पकाउने यति भने त्यस्तै खुत्रुकेमा राखिदिनुहोस्। पैसालाई तनाव नदिनुहोस्, तपाईँ पनि तनाव नलिनुहोस् भन्ने कुरा मेरा यही नै हुन् हैन। अब माछा मासु खानेसँग मेरो केही लाग्दैन। तिजमा माछा मासु खाने, उफ्रिने, रक्सी बियर जाँड पार्टी, ओहो, अनि भिडियो त्यस्तै खाएका छन्, त्यस्तै रमाइलो त्यस्तै। यो चाहिँ विदेशमा नभ्याएर विदेशमा हुने नेपालीहरूले चाहिँ भ्याइ नभ्याइ ड्युटी हुन्छ, यसो हप्ता हप्ता मिलाउँदै गरेका हुन्छन्। तर हाम्रो पहिचान, हाम्रो संस्कार संस्कृति यो होइन कि 2 महिनादेखि तिज सुरु गर, नाच उफ्र, गीत एकदम बुरुक बुरुक उफ्रिने गीत गाऊ अनि विकृति छर, समाज नासिँदै जाओस् भन्ने बनाउनु यो हाम्रो धर्ममा छैन। हाम्रो धर्मले यति पवित्र कुरा सिकाउँछ। बिहे भएका दिदीबहिनीहरू ज्ञानी भएर बस, भद्र हुनु, परपुरुषसँग सङ्गत नगर्नु, कसैलाई आफ्नो श्रीमान छ घरमा, श्रीमानभन्दा बाहेकलाई शिर ठाडो पारेर नहेर्नु, निहुरिने गर्नु। विवाह भएका दिदीबहिनीहरू कपाल नछोड्नु, कपाल नकाट्नु, आइब्रो ननिकाल्नु, यो भनेको छ। ए आजभोलिका दिदीबहिनीहरू नङ यति लामा, भोक्ला काटेर कालो दलेको छ, खानपान मासु रक्सी चुरोट पनि खाँदा रहेछन् अहिलेका महिलाहरू, बोलिसक्नु छैन। यस्ता मान्छेहरूको भविष्यवाणी हुँदैन। आजभोलि सोध्छु, बोली मिठो लाग्यो भने मात्रै बोलाउने गर्छु। 50-60 वर्ष भनेपछि ठिक छ, आउनुहोस् आन्टी भनेर खुसी पनि लाग्दो रहेछ। यो 50भन्दा अगाडिका दिदीबहिनीहरू असाध्यै बिग्रिनु भएको छ। दिदीहरू भनौँ न होइन, भाउजूहरू यति साह्रो बिग्रिनु राम्रो होइन। यो बिग्राई तपाईँले धेरै ठुलो गलत गर्दै हुनुहुन्छ। यो चिजले तपाईँलाई ठुलो क्षति गर्दैछ, यो कुरा ख्याल गर्नुहोला। यति भन्दै विवाह भएका दिदीबहिनीले सिन्दुर पोते चुरा, अझै म बोल्न सक्ने भएर फेरि भिडियो बनाउँछु, दामी कुराहरू लिएर आउँछु, टेन्सन नलिनु होला। सिन्दुर पोते चुरा लाएर हेर्नुहोस्, 1-1.5-2 महिनामा तपाईँको घरमा परिवर्तन कसरी आउँदो रहेछ अनि मलाई सोध्नुहोस्, म अरू केही पनि भन्दिनँ। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानललाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।